मैले माछा माग्दा चाहिँ छैन भन्ने, यहाँ चाहिँ दोकान खोलेर एक्लैले व्यापार गर्ने। मेरो दोकान बन्द छ नि त, ल ठिकै छ। आज फेरि बजारमा कतिले माछा कसैले ल्याएन, यसकोमा चाहिँ छ कि क्या हो? ओहो दामी माछा रहेछ भाइ, यो र यो जोक दिनु त मलाई दुईटा।
हो ल एकछिन ल
अँ ल,
म हालिदिन्छु।
यसलाई चाहिँ पैसा तिरेर लानु पर्यो।
हाल त भाइ यो माछा दे त दाजुलाई। हाल अझै हाल त,
माछा हो कि फलम हो यत्रो वेट?
अढाई किलो हाल न, अढाई किलो।
यसको काँटा बिग्रेको छ कि क्या हो?
ए आधी किलो दे त उताबाट।
अझै पो ढक माग्छ हौ, पैसाले पुगेन भने चाहिँ म के गर्नु, बेइज्जत हुन्छ होला हौ आज पनि।
अढाई किलो भयो दाजु।
कति भयो?
यसको तपाईँलाई भन्दाखेरि 1100 रुपियाँ भयो।
लु 1000 रुपियाँ लिनु न, दिनु न ल, दिनु दिनु।
हुन्छ।
घर परिवार चलाउनलाई पनि मलाई गाह्रो भइसक्यो, यो नेपालमा त गरी खान सक्दिनँ जस्तो लाग्यो। बरु अस्ति नै विदेश गएको भए हुन्थ्यो, अब यही जालले भए पनि आइडिया चाहिँ लाउनु पर्यो। जालमा त रक्षा गर्नु मेरो, अब के गर्नु, पानी त छैन कि जाल फालेर माछा मारौँ। अब तपाईँलाई झुन्डाएर भए पनि माछा चाहिँ ठुलै पार्नु पर्यो। बिरालो जस्तो नउफ्रिए, हिर्काएर मारिदिन्छु नि फेरि, चुप्प लाएर बस। दाजु माछा
माछा कहाँको माछा हो यो?
यो उँधो खोला मारेको जाल छ, भर्खर मारेर आएको नुहाइदिए।
जिउँदै पनि रहेछ देखि मैले। कसरी किलो?
यो तर महँगो छ, तपाईँ खान सक्नुहुन्न ल।
टाट कस्तो कुरा गरेको भाइ, जिउँदो माछा रहेछ। ल म लाने भए कसरी किलो?
यो 2000 रुपियाँ किलो हो कि, तर पाहाडेले खान सक्दैन, मदेसीले मात्रै। जानु जानु,
के तलको मान्छे रहेछ। ए जोख कति छ?
साँच्चै लाने हो त, रेला गरेको होइन नि।
माछा खानालाई पाडेर
के जोख्नु, दुईटा माछा 5000को छ, 6-8।
हाल्दै झोलामा गफ गर्छ यार, पाडेर मदेसी माछा खानालाई पनि।
लु यो ठुलो झोलामा लानु,
साला पागलले फसायो आज।
खेलाइ गर्छ, पानीबाट पक्रेर ल्याएको, यहाँ चाहिँ भएको हो। ल एकछिन हात धुन्छु। तपाईँ पाहाडे नै हो, अरूले त खाँदैन यति महँगो माछा।
अरे बोल्न चाहिँ सिक्नु है भाइ।
ए यस्तै हो नि हामीले व्यापार गर्न जानेकै यही हो। दिदी माछा लानु, सस्तो छ, भर्खर मारेर ल्याएको। ल मारेको माछा हो, नबोली माछा बिक्छ। अब फेरि दुईटा लिएर आउँछु।